मित्रहरू नमस्कार। मान्छे जन्मिसके पछाडि बढ्दै बढ्दै जान्छ र एउटा निश्चित उमेर आएपछि उसको विवाह हुन्छ। विवाह आजकल चाहिँ अत्याधिक आफैले हेरेर लभ म्यारेज गर्ने चलन बढी छ, तर पहिला पहिला चाहिँ विशेष गरी आफ्नो आमा बुवा अथवा आफ्नो रिलेटिभ्सहरूले वा लमीले हेरिदिएको केटी बिहे गर्ने चलन थियो। अब कस्तो हुन्छ भन्दा जन्मिँदाखेरि कुन जातमा जन्मिन्छु, कुन धर्ममा जन्मिन्छु, कुन घरमा जन्मिन्छु, छोरा भएर जन्मिन्छु कि छोरी भएर जन्मिन्छु, यस्तो कुरा केही पनि थाहा हुँदैन। यो जन्म र मृत्यु भाग्यको कुरा हो। र धेरैले त विवाह पनि आफ्नो जोडी माथिबाटै जुरेर आएको हुन्छ भन्छन्, तर जन्मिँदाखेरि कुन परिवारमा जन्मिन्छु भनेर, कसको छोराछोरी भएर जन्मिन्छु, कसको दाजुभाइ दिदीबहिनी भएर जन्मिन्छु भनेर थाहा नभए पनि विशेष गरी बिहे गर्ने भन्ने कुरा आफ्नो चोइसको विषय हो। मैले कुन केटीसँग बिहे गर्दैछु अथवा कुन केटासँग बिहे गर्दैछु भन्ने कुरा हामीले स्वइच्छाले गर्ने कुरा हो। अहिलेको जमानामा कसैले करकाप गरेर बिहे हुँदैन। आजकल त लभ म्यारेज छ भने त आफ्नो पार्टनरलाई अलिकति अगाडिदेखि नै आफूले बुझ्न पाएको हुन्छ, यो मान्छेसँग मेरो जीवन चल्छ कि चल्दैन भन्ने कुरा अगाडि नै थाहा भइसकेको हुन्छ। अब मैले आजको भिडियोमा चाहिँ के कुरा गर्दैछु भने मूर्ख पत्नी र बुद्धिमान पत्नीको अन्तरको विषयमा कुरा गर्दैछु। हुन त मैले कसैलाई मूर्ख भन्ने र कसैलाई बुद्धिमान भन्ने औकात त राख्दिनँ, तर पनि यसो साथीभाइहरूको र आफ्नै पनि श्रीमती हेर्दाखेरि यो श्रीमती चाहिँ मूर्ख र यो श्रीमती बुद्धिमान भनेर कम्प्लिटली कुनै फर्मुला नभए पनि छुट्याउन सकिन्छ कि जस्तो लाग्छ कि। इन जेनरल तपाईँ हेर्नुहोस्, यदि बुद्धिमान श्रीमती छ भने श्रीमानलाई राजाको जस्तो ट्रिट गर्छिन् त्यो श्रीमतीले, अनि आफू चाहिँ महारानी भएर आसनमा बस्छिन्। अनि यदि मूर्ख श्रीमती छिन् भने चाहिँ आफ्नो श्रीमानलाई गुलाम जस्तो बनाउन खोज्छिन्, अनि त्यही गुलामको पत्नी नोकरानी जस्तो हुन पुग्छिन्। त्यो भनेको के भने यदि श्रीमती राम्रो छिन् भने श्रीमानलाई फ्रिडम दिन्छन् र आफू पनि फ्रिडममै बस्छिन्। त्यो नैतिक रूपमा दुवैजनामा खास त्यस्तो टकराव हुँदैन, एउटा आफ्नो पर्सनल स्पेस र इन्डिपेन्डेन्स हुन्छ। तर मूर्ख खालको पत्नी छिन् भने श्रीमान कहाँ जाँदैछ, किन जाँदैछ, कोसँग बस्दैछ, कोसँग खाँदैछ, कसलाई मेसेज गर्दैछ, मोबाइलमा के पासवर्ड हालो, हरेक कुरामा शङ्का गर्ने खालको श्रीमती हुन्छन्। जब उसले शङ्का गर्न थाल्छिन् अनि काहीँ न काहीँ उनीहरूको बिचको सम्बन्धमा टकराव आउन थाल्छ, अनि श्रीमानले पनि शङ्का गर्न थाल्छ, किन पैसा बढी खर्च गरिरहेछ, कहाँ गरिरहेछ, के गरिरहेछ, त्यहाँ प्रब्लम सुरु भइहाल्छ। उनीहरूको बिचको एउटा परस्पर सम्बन्ध हुन्छ नि, सम्बन्धमा टकराव आउँछ। र हामीले बुझ्नुपर्ने जीवनको सत्य चाहिँ के हो भने पति पत्नी बिचको सम्बन्ध भनेको शक्ति प्रदर्शन गर्ने सम्बन्ध होइन। यो चाहिँ पतिको चाहिँ लाइफको अपब्रिङ्गिङ कुन ठाउँबाट भएको छ, पत्नीको अर्कै परिवेश, अर्कै परिस्थिति, अर्कै मनस्थितिबाट भएको होला। कतिपय कुराहरू एक आपसको चित्त नबुझे पनि हामीले त्यो कुरालाई स्वीकार गरेर लानु पर्यो र कतिपय चेन्ज गर्न सकिने कुराहरू छन् भने म्युचुअल अन्डरस्ट्यान्डिङमा अलिअलि आफ्नो व्यवहारहरू चेन्ज गर्नुपर्ने अवस्था हो। मानौँ श्रीमान चाहिँ नसालु पदार्थ रक्सीहरू खाने बानी उसको छ अथवा चुरोट खाने बानी छ, अनि श्रीमतीलाई चुरोट खाएको मन पर्दैन भने श्रीमानले छोड्न पनि सक्यो नि। अनि मानौँ श्रीमती चाहिँ एकदमै बढी बोल्ने खालको बानी छ र श्रीमानलाई त्यो बानी मन पर्दैन भने अलिक कम बोल होला भन्दाखेरि श्रीमतीले चेन्ज हुनुपर्ने अवस्था पनि हो नि। त्यहाँ चाहिँ आत्मसम्मानको पनि कुरा आउँछ, परस्पर विश्वासको पनि कुरा आउँछ, आस्थाको पनि कुरा आउँछ, धेरै कुरा आउँछ कि। यदि मूर्ख खालको श्रीमती छ भने चाहिँ उसले चाहिँ श्रीमानलाई नियन्त्रण गर्न सके म बलियो हुन्छु, श्रीमानलाई चाहिँ मैले तल राख्नुपर्छ, श्रीमानलाई चाहिँ मैले सुरुदेखि नै डोमिनेट गर्नुपर्छ भन्ने खालको उसको सोच हुन्छ। तर यस्तो सोचले चाहिँ जीवनलाई चाहिँ अलिकति बन्धन अथवा सम्बन्धलाई बन्धन जस्तो बनाउँछ। यदि श्रीमानले संसार हेर्ने, संसार घुम्ने सोच गरेछ भने त्यस्तो खालको सम्बन्धले चाहिँ आँखै बन्द गरिदिन्छ जस्तो लाग्छ कि।
श्रीमानले पनि आफ्नो पहिचान गुमाउँछ अनि श्रीमतीले पनि बिस्तारै बिस्तारै आफ्नो पहिचान गुमाउँछ। रिलेसनमा शङ्का गर्दा गर्दै शङ्काले लङ्का जलाउँछ भने जस्तो हुन्छ। मानव श्रीमानको पनि आफ्नै साथीभाइको सर्कल हुन्छ, कहिलेकाहीँ रमाइलो गर्न मन लागिराखेको होला, फोन गरे गरे गर्ने, मिस कल गरे गरे गर्ने, जानै नदिने, हिँड्नै नदिने, त्यसरी त हुँदैन नि त। ऊ तपाईँको श्रीमान त होला, तर तपाईँको श्रीमान बाहेक पनि कसैको साथी हो, त्यो समाजको अङ्ग हो, कसैको छोरा हो, कसैको छोरी हो। कतिपय श्रीमानहरू त मैले यस्तो देखेको छु, श्रीमतीको टेन्सनले गर्दाखेरि बुवा आमासँग पनि भेट्न जान दिँदैन, बुवा आमालाई खर्च पनि गर्न सक्दैन, बुवा आमा बिरामी हुँदाखेरि सहयोग पनि गर्न सक्दैन, आफ्नो दाजुभाइसँग खुलेर कुरा गर्न पनि सक्दैन, दाजुभाइको बिचमा झगडै लगाइदिएको हुन्छ श्रीमतीले, त्यस्तो हुन्छ। तर बुद्धिमान श्रीमतीले चाहिँ श्रीमानलाई सम्मान दिन्छन्। आफू अपमानित हुनुपर्छ भन्ने चाहिँ होइन, तर म स्वयं पनि सम्मानित हुन्छु अनि मैले श्रीमानलाई पनि सम्मानित बनाउँछु, म उनीसँगै माथि उठ्छु भन्ने सोच हुन्छ। त्यस्तो खालको श्रीमती परेको छ भने चाहिँ श्रीमतीलाई मात्रै होइन, श्रीमानलाई पनि ओहो मेरो त भरोसायोग्य मानिस छ, मेरो प्रेम छ, मेरो प्रेरणा दिने मान्छे छ, मलाई त सपोर्ट गर्ने मान्छे छ भन्ने हुन्छ। अनि उसले श्रीमतीलाई पनि अभियसली फ्रिडम दिइहाल्छ। दुवैले एक आपसमा चाहिँ रेस्पेक्ट गर्न थाल्छन् कि। त्यस्तो खालको लाइफ चाहिँ अत्यन्त दामी लाइफ हुन्छ। श्रीमान श्रीमतीको बिचमा टाइम बढी स्पेन्ड गर्नुपर्छ, नो डाउट, तर अन्य कुराहरू पनि हुन्छ नि त, पर्सनल कुरा मात्रै हुन्छन् भन्ने छैन, प्रोफेसनल कुराहरू हुन सक्छन्। जागिर खानुपर्ने हुन्छ, अनि जागिर खाँदा कोही केटीसँग बोलिहाल्यो भने शङ्का गरिहाल्ने, अथवा श्रीमती कोही केटासँग बोल्यो भने शङ्का गर्ने, कोहीसँग फोटो खिच्यो भने शङ्का गर्ने, हिँड्नै नदिने। श्रीमानलाई कतिपय श्रीमतीहरूले चाहिँ राम्रो लुगा लाएर हिँड्न पनि नदिने, धेरै ह्यान्डसम भएर हिँड्नुभयो भने अरूले तपाईँलाई राम्रो भन्छन्, मलाई डर लाग्छ भन्ने इन्सेक्युरिटी फिल गर्ने। त्यस्तो तरिकाले त जिन्दगी चल्दैन नि। घरलाई स्वर्ग बनाउने हो कि नर्क बनाउने हो, त्यो श्रीमतीको हातमा हुन्छ। मेलहरू त अलिकति हेफाजत हेफाजत टाइपकै हुन्छन् कि, श्रीमतीहरू अलिकति बढी सेन्सिटिभ पनि हुन्छन्। श्रीमतीको बोलीले घरलाई नर्क पनि बनाउन सक्छ, घरलाई स्वर्ग पनि बनाउन सक्छ। घरमा पोजिटिभ भाइब्स छर्ने कि नेगेटिभ भाइब्स छर्ने श्रीमतीको हातमा अत्याधिक बढी हुन्छ श्रीमानको भन्दा पनि। अनि मूर्ख श्रीमतीले चाहिँ उसको व्यवहारले घरमा एकदमै तिक्तता आउने, फ्यामिली मेम्बरभित्र डिस्प्युट आउने कामहरू गर्छ भने बुद्धिमान श्रीमती छ भने घर नै उज्यालो र रङ्गीन हुन्छ। उसले चाहिँ सासू ससुरालाई पनि राम्रो बन्डिङ बनाएर राख्न सक्छिन्, श्रीमतीलाई निच देखाउँदैनन्, श्रीमानको कुरा साथीभाइको छेउमा गएर नराम्रो कुराहरू सुनाउँदैनन्, श्रीमानलाई एउटा लेबल दिएर राख्छिन्, श्रीमानको बारेमा जहिले पनि राम्रो राम्रो कुराहरू मात्रै गर्छिन्। यस्तो श्रीमती भयो भने चाहिँ श्रीमान एकदमै शक्तिशाली हुन्छ जस्तो लाग्छ। सम्बन्ध पनि जोगिन्छ, सम्बन्धको वर्थ पनि बढेर जान्छ। अनि जस्तो सुकै स्ट्रगल आयो भने पनि त्यो स्ट्रगल गर्न श्रीमान डराउँदैन। तर मूर्ख मूर्ख खालको श्रीमती छिन् भने यदि श्रीमानको फ्यामिलीमा कुनै डिस्प्युट आयो, श्रीमानलाई मानौ कुनै रोगहरू लाग्यो भने छोडेर हिँडिदिन पनि गर्न सक्छ। त्यस्तै पऱ्यो भने डिभोर्स गरिदिने अनि 50% सम्पत्ति चाहिँ हानिदिने अनि हिँड्ने काम पनि गर्न सक्छ। तर उनलाई सन्तोष भन्ने कुरा कहिले पनि हुँदैन, चाहे जतिसुकै एउटा बिहा गरे। मैले यो भन्न खोजेको छैन कि श्रीमतीलाई फ्रिडम चाहिँदैन, श्रीमतीले चाहिँ भगवान् मान्नु पर्यो, त्यो होइन। आफ्नो सेल्फ रेस्पेक्ट हुन्छ। तर महिलाहरू भनेको धरती जस्तो हुन्, उनीहरू अलिकति सहनशील पनि हुन्छन्, उनीहरूले धेरै कुरा सहन सक्छन्। त्यसैले श्रीमानलाई माया गर्ने, सम्मान दिने हो कि श्रीमानलाई अपमानित गर्ने, श्रीमानको साथीभाइहरूको अगाडि झर्को फर्को गर्ने, श्रीमानको साथीभाइहरूको लागि कराउने, श्रीमान यदि कोही साथीहरू आएका छन् घरमा भने ए यो पकाऊ यो पकाऊ भन्ने, श्रीमानलाई डोमिनेट गरे जस्तो गर्ने कि श्रीमानलाई चाहिँ रेस्पेक्ट गर्ने, त्यो तपाईँको हातमा छ। मानौ तपाईँको श्रीमानले घरमा मस्तले कामहरू गर्छन् भने पनि साथीभाइहरू आउँदाखेरि चाहिँ मेरो त श्रीमान त एकदम उयो हुनुहुन्छ, म गर्छु भनेर तपाईँले त्यति दुई शब्द भनिदिँदा पनि श्रीमानको भ्यालु अर्कै हुनसक्छ कि साथीभाइहरूको अगाडि गफ हान्न सक्छ नि श्रीमानले। यसो गफ हानेका छन् भने उनीहरूले पत्याइदिने वातावरण क्रिएट गरिदिनु पऱ्यो क्या तपाईँले, फेक नै छ। त्यसैले असल श्रीमती बन्ने, बुद्धिमान श्रीमती बन्ने कि टक्सिक खालको अलिकति संवेदनशील खालको मूर्ख खालको श्रीमती बन्ने, यो तपाईँको हातमा छ। घर कस्तो बनाउने तपाईँको हातमा छ। फ्यामिलीलाई मिलाएर जाने कि फ्यामिलीमा फ्र्याक्सन ल्याउने तपाईँको हातमा छ। त्यसैले तपाईँको चोइस। मेरो सल्लाह चाहिँ बुद्धिमान बन्नुहोस्। यदि यो भिडियो मन पऱ्यो भने कृपया लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्न नबिर्सिनुहोस्। आजको लागि यति नै। हवस्, धन्यवाद, नमस्कार।